धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 114औं नारी दिवसको उपलक्ष्यमा हुन गइरहेको वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डलहरू र मेरा प्रतिस्पर्धी साथीहरू, महिला दिवस भनेको के हो? महिला दिवस भनेको महिला जागृत सम्बन्धी दिवस हो। महिला दिवस कुनै एउटा पर्व या उत्सव नभई महिलाहरूको हकहित सुनिश्चित गर्नको लागि, पीडित महिलाहरूको आवाज सुन्न र सुनाउनको लागि अनि हाम्रो समाजमा भएका यो महिला हिंसा र लैङ्गिक हिंसा विरुद्धको आवाज हो महिला दिवस। महिला दिवसको सुरुवात कहिलेदेखि भयो भन्ने सन्दर्भमा अमेरिकाको एक कपडा कारखानामा सन् 1908मा भएको महिला कामदारहरूलाई उचित ज्याला नदिएको सन्दर्भमा भएको एउटा हङ्गामामा सन् 1909मा फेब्रुअरी 28 का दिनमा महिलाहरूले महिला दिवस मनाए त्यस दिनमा। त्यसपछि 1910 मार्च 8 का दिनमा यसलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भयो। त्यसपछि भने अन्तर्राष्ट्रिय रूपमा महिला दिवस मनाउन थालियो। यसरी हाम्रो नेपालको सन्दर्भमा भने 2016देखि विक्रमसम्म 2016देखि महिला दिवस मनाउन थालिएको हो। त्यति बेला प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो। त्यति बेलाको समयमा द्वारिका देवी ठकुरानी मन्त्रीमण्डलमा सदस्य पनि हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा महिला दिवस मनाउन थालेपछि यदाकदा उच्च स्थानमा महिलाहरूको सहभागी नभएको पनि होइन। सभापति महोदय, कता कता हाम्रो देशमा राष्ट्रपति अनि सभामुख र न्यायाधीश जस्ता उच्च पदहरूमा महिलाहरूको सहभागिता पनि देखिन्थ्यो। यति हुँदै गर्दा अझै पनि उच्च हाम्रो समाजमा महिलाहरूमा हामीले चाहे जस्तो अपेक्षा गरे अनुसारको परिवर्तन भने हुन सकेको छैन। हाम्रो समाजमा महिलाहरूको हक अधिकार सुनिश्चित भएको यो समाजमा अझै पनि कतिपय महिला र पुरुषबीच विभेद भइरहेका छन्। महिला र पुरुष सँगै काम गर्दै गर्दा एउटा महिलालाई 700 तलब ज्याला दिन्छ भने एउटा पुरुषलाई त्यस दिनको 1000 ज्याला दिन्छ। अनि एउटा महिलाले बिहान 5 बजेदेखि उठेर दिनभर मेहनत गरेर बेलुकाको 8 बजेसम्म परिश्रम गर्दै गर्दा त्यस महिलाको न त कामको सम्मान हुन्छ न त परिश्रमको, उसले गरेको त्यो परिश्रमको मूल्याङ्कन नै। एउटा पुरुषले दिनको 8 घन्टा परिश्रम गरेर घर फर्किँदा उनको कामको सम्मान अनि परिश्रमको मूल्याङ्कन पनि हुन्छ। त्यसरी भन्ने गरिन्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ। हाम्रो समाजमा नारी र पुरुषलाई एक सिक्काका दुई पाता अनि हाम्रा एक रथका दुई पाङ्रा भने पनि यो एउटा भनाइमा मात्र सीमित भएको छ। हाम्रो समाजमा धनकी देवी लक्ष्मी, विद्याकी देवी सरस्वती अनि शक्तिकी देवी दुर्गालाई नारी देवी मानेर पुज्दै आएको यो समयमा अझसम्म पनि नारी र पुरुषबीच भिन्नता भइरहेको छ। सभापति महोदय, यो समय यो खालको स्थिति कहिलेसम्म, जबसम्म हाम्रो समाजमा नारी र पुरुष बीचको विभेद रहिरहन्छ तबसम्म हाम्रो यो समाज सभ्य र सभ्य समाजको परिकल्पना गर्न सकिँदैन अनि समाज रूपान्तरण गर्न सकिँदैन। त्यसैले महिला र पुरुषलाई, महिलालाई पुरुषलाई पनि महिला सरी, त्यसैले अन्तमा महिलाहरूलाई पनि पुरुषसरी शिक्षा दिनुपर्दछ, उनीहरूको निर्णायक स्तरमा हक अधिकार सुनिश्चित गरिनुपर्दछ। महिलाहरूको हिंसा, महिला हिंसा अन्त्य गरी उनीहरूलाई पुरुष तरह हरेक ठाउँमा उनीहरूलाई सहभागी गराउनु पर्दछ, आर्थिक क्रियाकलापमा सहभागी गराउनु पर्दछ। उनीहरूलाई जबसम्म यो समाजमा रहेका पुरुषहरूले हेर्ने दृष्टिकोण र उनीहरूलाई गरिने व्यवहारमा परिवर्तन हुन सक्दैन तबसम्म हामी महिलाहरू र पुरुषहरू बीच कहिले पनि समानता हुँदैन। यो असमानताले हाम्रो समाज रूपान्तरण हुन सक्दैन। त्यसैले म भन्छु, यो समाजमा समानता ल्याउनको लागि र पुरुषको यो समान कामको समान ज्याला कायम हुनुपर्छ। अनि महिला र पुरुष बीचको भिन्नता हटेर, महिला र पुरुष बीचको यस भिन्नता हटेर महिलालाई जहिले पनि भयरहित वातावरणमा बाँच्नलाई सहयोग पुर्याउनुपर्छ। अनि मात्र समाज रूपान्तरण गर्न सकिन्छ।